तिमीहरू जाऊ क्या, अब मैले अब म पकाउँछु छोड।
के गर्छ हौ?
गुड मर्निङ कालो, good morning Swecha.
Good morning.
Hello, good
ओइ
खोइ गुड
morning.
हेर हेर हेर,
मर्निङ हग।
ल ल ल,
रोमान्स फेरि।
रोमाञ्च होइन।
अब जोडी भएकोले गरिहाल्छ नि
ए हे,
खोइ तिमी
रोमान्स भन्ने कुरा।
ठिक छ ठिक छ, हुनुपर्छ।
तिमी जाऊ, तिमी दुवैजना जाऊ न।
के भयो?
आज खाना पकाउने पालो ल, अनि म हुँदा हुँदै तपाईँले पकाउने हो?
कस्तो छ? तिमीले श्रुतिले हेल्प गरिदिइहाल्छ नि होइन?
खाना पकाउने मेरो टर्न हो।
अँ,
ऊ छँदैछ त, हेल्प गरिदिन्छ त नत्र।
त्यही त, तिमी जाऊ हो।
यो गरिदियो होइन, यहाँनिर टमाटर केही हालेको छैन ल, उम्लिँदैछ।
यसमा के के हालेको छ?
एकछिन है, यो दाल यता
ए ओके, ल
त्यो सबै हाल्नु ल,
कहिलेको दाल हो यो? ए
यो पनि हाल्नु ल त्यसमा।
त्यहीँ राख्छु न।
अब खाना चाहिँ दामी पारेर पकाएर खुवाउँछु मैले होइन।
चिया पकाउनु ल हो यो।
चिया होइन, यसो गर न, चिया पनि पकाउँछु म होइन। तिमी त्यो केही न, तिमी बस्छ मजाले होइन। बरु यहाँ मैले काहीँ केही मिस्टेक गर्छु भने बरु मलाई सिकाइदिए, बुझ्यौ? यसो गर न, तिनीहरूलाई पहिला चिया नै खान खोजिराख, चिया चाहिँ पहिला पकाउँ है। यसो गरौँ नि त, समात्ने कहाँ त?
ग्यास अन नै छ कि?
ए ग्यास भइसकेर स्विच चलाउनु रहेछ। तिमी जाऊ, तिमी पनि जाऊ। खोइ छाड, यो ऊ हो क्या,
तपाईँलाई अनि म यहाँ हुँदा हुँदै तपाईँ किचनमा एक्लै पस्ने हो?
होइन क्या? मलाई यिनीहरूले धेरै हेपिरहेको छन् हेर होइन। सुन सुन, खाना पकाएन रे, रुममा के के गर भने चाहिँ निकालेर बाहिर सुताइराख नि होइन।
अनि मैले तपाईँलाई के भनेछु?
तर यिनीहरूको अर्जी म
आउँछु न अलि यता। कहाँ भाग्छ कि यो मान्छे?
अहिले हामी
Control. Control.
यसरी बसेर अनि यहाँ चिया चाहिँ कसले पकाएर खुवाउँछ? अहिले भात डढेर पुरै
पकाउने होइन, म पकाइहाल्छु।
कालो भात हरियो हुन्छ अहिले डढेर।
तपाईँ यस्तो कुराहरूमा टेन्सन नलिन्छु क्या, म जबसम्म म छु नि तपाईँलाई केही टेन्सन लिनु पर्दैन क्या। अब यस्तो हो, तपाईँले अब कति भयो हरकतहरू त्यो गर्छ होला होइन, अनि सरले भनेको त अब मान्नु नै पर्यो होइन, अब ठिकै छ,
तर यस्तो हो, सोझो पायो भने चाहिँ हेप्दो रहेछ यिनीहरूले होइन। मैले सुनेको थिएँ कि होइन, सोझो बिरुवालाई जसले पनि निमोठ्नु खोज्छ भन्थ्यो होइन। यहाँ त्यस्तै भइरहेछ, तर केही छैन होइन। म खाना पकाउँछु अब।
Don't worry भन्छु।
यसो गर बरु तिमी यता बस बरु, यहाँ म यसो मसलाहरू हाल्नेमा कहिले केहीमा कन्फ्युज हुन्छ, तिमीले त्यो चाहिँ बरु मलाई यो गराउनु, म चिया पकाउँछु। तिनीहरूलाई चिया दिएर अनि तिनीहरूलाई मैले रासन पनि पकाएर खुवाउनु परिहाल्यो नि अब।
अँ, त्यो उम्लिँदैछ अरे, यो भइसक्यो।
यहाँ त कराई यत्रो, यो भाँडा पनि माझ्नु छ र म यो माझ्छु, पखाल्छु ल, यो पखाल्छु।
ल पखाल्ने होइन, त्यसलाई माझ्ने हो। खै म माझ्छु, खै छोड्छु।
त्यो होइन होइन, तिमी बस क्या,
अनि यो हातमा बोकेर चाहिँ कसले माझ्छ कि?
म होइन यसरी मस्काउँछु नि त म।
म माझ्छु कि छोड्छु।
होइन नाइ नाइ, तिमी बस प्लिज, तिमी बस न। मैले केही मिस्टेक गरेँ भने बल्ल तिमी अनि मलाई सिकाउने हो, बुझ्यौ? आफ्नो लागि आफै गर्नुपर्छ क्या, बुझ्यौ? कसैले आएर गरिदिँदैन।
अनि म तपाईँको होइन,
त्यही त, तिमीलाई त म दुखा दिन चाहदिनँ नि त, तिमी बस न, तिमी बस क्या।
त्यो माझेकै भएको छैन,
भइसक्यो त, पखाल्ने हो क्या, बुझ्नु? अच्छा तातो
त्यो माझेको भएन क्या, चित्त बुझेन। खोइ म माझ्छु।
होइन,
यो चाहिँ अनि यो पुरै फोहोरो छ, यो हेर्छु त तपाईँको यो ज्याकेट नै सबै फोहोरो भयो कि।
जान्छ क्या, जान्छ। होइन छोड्यो, म गर्छु क्या, सब काम म गर्ने हो क्या यहाँ।
अनि यो कराईमा चाहिँ कतिजनालाई पकाउने हो? त्यो कराईमा पो पकाउने हो त।
यसमा खाना पकाउने होइन क्या, यसमा चाहिँ चटनीहरू यसो आलु सालु फ्राई हाल्ने हो क्या, बुझ्यौ नि?
हेर्छु त त्यो सबै फोहोरो छ कि।
छैन हो, छैन, गइसकेको छ। तिमीलाई नि आज मैले पकाएको खाना खुवाउँछु क्या, दामी पारेर। हेर मेरो आज मेरो कला
मलाई यो तपाईँले धोएको भाँडा चित्त नै बुझेको छैन कि।
चित्त बुझ्छ।
होइन, म पहिला माझ्छु यसलाई राम्रोसँग। हेर्छु त सब चिल्लै चिल्लो छ कि। हेर्छु म माझ्छु भन्दैछु त कि यो राम्रोसँग माझ्छु, मलाई बस भन्नुभयो।
तिमी बस कि बस न, ल तिमी बस ल।
ल राम्रोसँग यो सबै जानु पर्यो, यो भएन, त्यो चिल्लो भयो,
अहिले यहाँ हामी यसो गरेर नि यो दुध उम्लेर जान्छ।
उम्लिँदैन दुध। म हेर्छु, दुध हेर्छु म उता।
म दुध हेर्दिनँ क्या, म भाँडा माझ्छु त्यसो भए।
तपाईँ त्यहाँ हेर्छ न, म माझिहाल्छु नि।
अनि सुन न, तिनीहरूले तिमीलाई पनि हेप्थ्यो है पहिला पहिला, अहिले पनि हेपिरहेको छ होइन,
हजुर, मलाई कसले के भन्छ मलाई मतलबै छैन कि, मलाई के मतलब।
बुझ्यौ नि?
फेरि अरूको कुरा नगर्छ कि हात्ती। तपाईँ जहिले अरूको कुरा चाहिँ किन गर्छिन्छ?
होइन तर मैले यहाँ आएर मैले सोचेको थिइनँ कि होइन, सोझो पायो भने यिनीहरूले बल खेल्दो रहेछन् होइन। खानासाना सबै काम गर्ने हो होइन, आफ्नो उत्तरदायित्व सबै जिम्मेवारी आफैले पुरा गर्छु होइन, ठिकै छ।
तपाईँ अब यो के के उटपटाङ हरकतहरू गर्छिन्छ नि, पहिला सबैभन्दा पहिला चाहिँ त्यो हरकतहरू गर्न चाहिँ छोड्छु है,
म केही त गर्दिनँ, मलाई हेपिरहेको हो नि त तिमीले।
किनभने it's Not good के।
चियापत्ती कति हाल्ने हो त्यहाँ?
अब यहाँ ग्यास ल कति सानो पारेको छ, यत्रै हो।
त्यो त्यस्तै हो, त्यस्तै हो क्या। अँ
यस्तो दामी पकाउँछु नि होइन, यस्तो दामी पकाउँछु नि।
तपाईँलाई खाना बनाउन आउँछ साँच्चै?
ओ सुकुमेरहरू यो यहाँ कुत्ताको बाहेक अरू छैन।
त्यहाँ छ होला अरू त प्लास्टिकमा ल्वाङ सुकमेल, एकचोटि चेक गर्छ न।
जसले जे भने पनि यहाँ तिमीले र मैले त यहाँ काम पनि कसैले गर्दैन होइन, र कसैले पनि गर्दैन।
भयो के कसले के गर्छ छोडिदिन्छु कि, हाम्रो आफ्नो ड्युटी हामी आफू गरौँ न, सकिहाल्यो त।
सो त्यही राख
अरूको कुरा किन ल्याउने,
भयो भयो।
हाम्रो बिचमा अरूको कुरै नगर्छु कि।
यो चिनी पनि
के पाक्दैछ यहाँ चिया? खासै म चिया खाने मान्छे त होइन, तर ह्यान्सी तिमीले पकाउँदै रहेछौ होइन, राम्रोसँग चिया पकाऊ है। यो अदुवा मजाले हाल है यहाँ चियामा, अनि चिनी पनि अलिक मजाले हाल यार, तिमी कन्जुस गरी गरी नहाल। अनि आज तिम्रो पकाउने पालो रहेछ होइन श्रुति, तिमीले ह्यान्सीलाई एकदम राम्रोसँग ट्रेनिङ दिएर पकाउन लौ।
अनि त्यो तिमीले सिकाउने कुरै होइन नि,
मैले
आगे स्वाद।
तिमीले मलाई सिकाउनु पर्दैन क्या, बुझ्यौ?
म मेरो बोयफ्रेन्डलाई म सिकाइहाल्छु नि।
अब हेर जे होस् तिमीहरू।
यस्तो जाडो छ यार, के गर्ने त।
के गर्न लाग्छ?
म लुगा धुँदै
बाफ्रे,
हेर कति जाडो छ। आऊ तिमी किन आएको?
म त हजुरलाई खोज्दै खोज्दै आएको, यहाँ ठ्याक्कै गीत सुने अनि त्यही भएर आएको।
मलाई खोज्दै पो आएको हो।
कसलाई खोज्नु त अनि?
म सिङ्गर पनि हो नि त।
लुगा धुनु लाग्छ?
अँ हेर न यसो धेरै भयो धुनु होइन, म आफै धुन्छु।
खै म धोइदिन्छु,
कहाँ म तिमीलाई दुखा दिन्छु यार, यति लुगा त म धोइहाल्छु नि, घरमा धोइरहेको मान्छे हो म।
म धोइदिन्छु के।
उता जाऊ उता जाऊ, म धुन्छु कि।
यसमा पानी भर्छु बरु तपाईँले, म धोइदिन्छु, म धोइदिन्छु।
बरु तिमी साबुन चाहिँ लिएर आउँछौ त, धेरै छैन, तिनवटा चारवटा हो। ला मेरो कट्टु पनि आएछ यार, यो कट्टु त मैले ल्याएको थिएँ त धुनलाई। यसो गर नि त, सबै चिज अरू चाहिँ तिमी धो, कट्टु चाहिँ म धुन्छु। त्यो एउटा नयाँ भाइ आइछ होइन, त्यही भाइहरूको नजर फेरि फरक छ नि, विचार गर है। फेरि ब्लाइन्ड डेटमा क्या नि केटाहरू बस्छन्। त्यो अहिले नयाँ आएको झन् मलाई त महा बोको जस्तो लाग्छ हौ।
अनि त त्यसले मलाई हेरेर हुन्छ त, म हेर्नु पऱ्यो। म हजुर बाहेक कसैलाई हेर्दै हेर्दैन। खै छोड्छ छोड्छ, म धोइदिन्छु।
होइन अब त्यो इन्टरनेसनल जस्तो छ,
खै
त्यसले फेरि त्यसलाई तिमीले भाइ बनाउनु पर्ने हो नि त वास्तवमा।
म त भाइ नै भन्छु सिधै।
त्यसले दिदी भन्छ नि, दिदी अथवा भाउजू भन्छ होइन।
थाहा छैन, म बोलेकै छैन अहिलेसम्म, म त्यसलाई भाइ नै भन्छु जे भयो नि।
यसो गर नि त, यसले भिजाउ न त्यहाँको पानी।
कस्तो फोहोर हो तपाईँको लुगा, आमामामा, कति दिन भयो लुगा लगाएको, हेर्छु त पुरै
धुने मान्छे छैन, अब तिमीलाई भनौँ भने अब के दुखा दिउँ जस्तो लाग्छ।
भयो नि, पानी पर्दैन, मैले भएछ।
अनि मलाई फेरि यो केटी मान्छेलाई लुगा
छ्या, यो कट्टु चाहिँ के हो, कति फोहोर, कति सस्तो, 100 रुपियाँ खाले कट्टु लगाउने, छ्या हेर्ছি।
होइन, यो स्विमिङ कस्ट्युम हो क्या, अस्ति नै यो मैले स्विमिङ गर्दाखेरि ल्याएको थिएँ। अनि
अनि अहिले यहाँ चाहिँ किन बोकेर आएको?
यहाँ नि भित्र अहिले तिमीहरूमा स्विमिङ हान्नु पर्दैन।
छ्या, म भने ब्रान्डेड लुगा लगाउँछु, सेनबाट अर्डर गरेर सेनको लुगा लगाउँछु, तपाईँ चाहिँ 100 रुपियाँको कट्टु लाउने।
अहिले सुन एउटा कुरा, लुगा राम्रो लाएर कोही पनि मान्छे हिरो बन्दैन।
त्यो होइन कि, तर पनि तपाईँको यो जाबो यस्तो यो लुगा पनि के भएको फेरि अहिले के के गरे भन्छ फेरि।
मान्छेको मन राम्रो हुनुपर्छ होइन, मन राम्रो हुनुपर्छ, लुगाइ खैले जज हुँदैन।
त्यो होइन कि, ल सुन्छु, अहिले चाहिँ लगाइछु होइन, तर जब हाउस राउन्डबाट निस्किन्छ नि, म हजुरलाई एक दर्जन ब्रान्डेड कट्टु किनिदिन्छु।
ब्लाइन्डेड कट्टु
ब्रान्डेड। यो 100 रुपियाँको भएन कि म यस्तो राम्रो राम्रो लगाएर हिँडिरहन्छु, तपाईँ 100 रुपियाँको, तपाईँ जस्तो मान्छेले यस्तो लगाएर हिँड्न पाइन्छ?
कहाँ यो कहाँ 100मा आउँछ त यो कट्टु? यो 100मा आउँछ त्यो कट्टु?
100मै त आउँछ नि,
ए भगवान्, यो 475मा अस्ति स्विमिङ गर्दाखेरिमा उहीँ किनेको कट्टु हो।
100 रुपियाँको हो यो, मलाई थाहा छैन क्या हो।
पातलो कस्ट्युम कति धेरै महँगै पर्दैन नि। यो टी सर्ट हेर न कस्तो खतरा, ब्रान्डेड हो त।
हुन्छ ब्रान्डेड, कोही ब्रान्डको नाम कहाँ छ?
ए भगवान्, तिमी अब यहाँ मेरो ब्रान्डको नाम कस्तो लुगा लगाइरहेको छौ कि के हो?
त्यो होइन कि तपाईँलाई यो होइन, मैले त्यो भन्न खोजेँ होइन कि लुगाहरू तपाईँ जस्तो लगाइसक्यो बाहिर सस्तै लाए पनि केही फरक पर्दैन कि होइन, तर यो कट्टुहरू भित्र इनरवेयर चाहिँ अलि राम्रो, अलि महँगो नै लाउनुपर्छ कि जस्तो जे भए पनि।
तर एउटा कुरा के थाहा तिमीलाई,
साबुन
जे जस्तो भए पनि छ नि, थोरै खाउँ तर मिठो खाउँ, बुझ्यौ नि? र म एउटै लुगा म चाहिँ 1 वर्ष 10 वर्ष पनि लाउँछु क्या।
लगाइसक्यो, त्यो लुगा सस्तो मस्तो भन्न खोजेँ होइन, तर भित्रको इनरवेयरहरू चाहिँ अलिक राम्रै लाउनुपर्छ कि।
ए राम्रै छ त अन्डरवेयर त, यो त स्विमिङ कस्ट्युम योभन्दा राम्रो के आउँछ र, यस्तो यस्तो हो पाउने।
ल ल भयो, छोड्छु।
अब तिमीले पो लाछौ त जाडामा नि ओपन ओपन लुगा,
जाडो छैन नि त यहाँभित्र, हिटरहरू चलिरहेको हुन्छ अनि मस्त छ नि त, जाडो गर्मी थाहा नै हुँदैन यहाँभित्र।
तर यस्तो ओपन लगायो भने छ नि यहाँ खराब रूपले हेर्ने छन् है, विचार गर।
हेरौँ न, मलाई के मतलब, मलाई हजुरसँग मतलब हो नि त, अरूसँग मलाई के मतलब? अरू जसले जेसुकै भन्।
अब के भएको यार, अब सुन न, अनि के
अरू कुरा चाहिँ त्यस्तै हो, मैले चाहिँ यहाँ यस्तो लुगा लाई लाई पनि हजुर यसरी लुगा धोइदिएछु।
अनि सुन न के भयो क्या,
घरिघरि त यस्तो लाग्छ कि मैले यहाँ यति गर्छु नि हजुरलाई होइन, त्यो त मैले अब गर्नुपर्छ भने गरेँ होइन, मेरो ऊ हो नि त, कर्तव्य हो नि त यो त तपाईँप्रतिको। तर पनि पछि फेरि छोडेर अन्त अन्त लागिन्छ जस्तो लाग्छ कि मलाई त अझ पनि।
ये बड़ी अच्छी बात कही आप।
एउटा कुरा सुन होइन, म त्यस्तो लाग्ने भन्ने त्यस्तो भन्ने मलाई कसैले त्यो लगाउने भन्ने मलाई कसैले सक्दैन, मेरो इच्छा मन हुनुपर्छ बुझ्यौ। म
तपाईँको इच्छा र मन चाहिँ कता हो?
तिम्रो इच्छा र मन चाहिँ तिमीतिरै छ। मान्छेको यस्तो हुन्छ क्या बुझ्यौ। अब यो ब्लाइन्ड डेटमा अब यहाँ एकदमै रियल लभ गर्ने माया गर्ने भनेको चाहिँ तिमी र म मात्र भएर यहाँ अरू त सब ठुला कुरा गर्ने भान्ने। अब तिमीलाई र मलाई हेर्न बिहान यहाँ कति बसिरहेका टोटल ए बेइज्जतै नगर न यार।
हेर्छु त लास्टै फोहोर लुगा, आमामामामा कति फोहोर निस्केको। जे हो त्यही भने नि। अनि मैले तपाईँलाई भन्दा चाहिँ के हुन्छ, तपाईँ र ममा यस्तो यस्तो कुराहरू त के बेइज्जत हुन्छ र? तर यो लुगाहरू चाहिँ यत्रो त्यो 10-15 दिनसम्म चाहिँ नलगाइछु है प्लिज, यो लास्टै फोहोर भयो।
ल होइन 10-15 दिन एक दुई दिन मात्र हात फुटेर जाडा मेरो पनि कस्तो यार, तिम्रो नि हात फुट्छ मेरो लुगा धोइदियो।
नहाल्छु क्या।
अब भोलिदेखि त धुनु पर्दैन, म आफै धुन्छु है। ल
यहाँ फेरि सुकाउनलाई बाल्कनीहरू के पनि छैन, यो लुगा पनि सुक्ने नसुक्ने भयो।
ऊ यहाँभित्र हिटर रहेछ होइन, यसो गर्ने त ग्यास चल्यो नि, ग्यासमाथि लगाएर यसरी सुकाउने हो। अब त यसरी सुक्यो हामीले मतलब भएन।
जे पाइदिए।
अब सुक्नु पर्यो कि त सुक्नेको व्यवस्था गरिदिनु पऱ्यो भने हामीले लुगा सुक्नु पऱ्यो, यो 3 दिनमा पनि सुक्दैन यार।
खै त्यो।
लुगा खतरा धुँदो रहेछ यार लुगा तिमीले।
अनि म आफै त धुन्छु नि घरमा, आफै धुन्छु, आफै पकाउँछु। न मेरो घरमा काम गर्ने छन् न वासिङ मेसिन छ म बस्ने उसमा, अनि आफै धुन्छु नि म।
वासिङ मेसिन चाहिँ मलाई राख न, म बेला बेला वास गरिदिन्छु तिमीलाई।
के भने
होइन तिम्रो लुगाहरू म घरमा तिम्रो झुट बोल्दिनँ होइन, म आज भनिदिन्छु होइन, मैले मेरो घरमा मम्मीको लुगा धुन्छु ल।
राम्रो हो त त्यो कुरा, यस्तो हो कि
कतिचोटि धोएँ मैले होइन, इभन अहिले पनि मम्मीलाई कहिले काहीँ बिरामी हुँदाखेरि होइन मम्मीको लुगा छ नि, मलाई मात्र भएन जहाँलाई पनि लुगा होस् म धोइदिन्छु।
राम्रो हो। मेरो दादाले पनि यस्तो गर्नुहुन्छ कि होइन, के भन्छ यो लुगा धुने, यो नराम्रो कुरा होइन नि त। जब मम्मीले अनि त्यसपछि बुढीले लुगा धोइदिन हुन्छ भनेपछि छोराले बुढाले चाहिँ किन हुँदैन? जति पनि हुन्छ, मजाले हुन्छ।
त्यही भएर त म धुन्छु। म त पहिला घरमा कति धेरै, म त गाउँमा हुँदाखेरि होइन घर लिप्ने पोत्ने सब गर्छु क्या। अहिले पनि म गाउँ गएँ होइन कहिले काहीँ गर्छु नै क्या, त्यो खालको काम गर्छु मैले त। मलाई कुनै पनि कामहरू छ नि सानो ठुलो लाग्दैन, म सब काम गर्छु। मैले हेर नगरेको काम केही पनि छैन हेर, मैले भारी पनि बोकेँ होइन, होटलमा काम पनि गरेँ, भाँडा पनि माझेँ, खाना पकाएर अरूलाई खुवाएँ, अरूको नोकर पनि बसेँ होइन, धुलो मैलो छारो मैले नगरेको चिज केही छैन क्या।
ठिक छ त,
म त्यति धेरै सङ्घर्ष गरेर चाहिँ लड्दै आएको मान्छे हो क्या।
दुःख पछि त हो नि सुख हुने।
अहिले पनि म सङ्घर्ष नै छ जस्तो सोच्छु लाइफलाई होइन, कहिले पनि म अहिले पनि म कुनैमा सक्सेस भएको छैन क्या, किनकि स्ट्रगल गर्दै नै छु बुझ्यौ।
स्ट्रगल त जहिल्यै हुन्छ, सबै कुरा पुग्ने नै
त्यही भएर यहाँ ब्लाइन्ड केटाहरू के छन् भने होइन, घरमा खाने सामान हुन यहाँ आएर चाहिँ उनीहरूलाई स्ट्यान्डर्ड चाहिन्छ, भिआइपी चाहिन्छ। घरमा कोदोको ढिँडो खाएर आएकाहरूलाई यहाँनिर भातलाई पनि मिठो भएन, चामल राम्रो भएन, यो टाइपको कुराहरू छ। सानो मात्दैन, मातेपछि बाँच्दैन भन्छ नि, मात लगाएको यिनीहरूलाई। म त भन्छु नि ब्लाइन्ड टिमलाई, अब होइन बरु धेरैचोटि खाना देऊ, तर चाहिँ कहिलेकाहीँ ढिँडो पनि पकाएर खान पाऊँ क्या यो ब्ल्याङ्केटमा।
भयो के अरूको कुरा नगर्नुहोस् न।
ढिँडो साग र ढिँडो खोर्सानी मुछेर टक्क गाउँको भाइब्स आउँछ मलाई त,
तर मैले अहिलेसम्म खाएको छैन नि साँच्चै ढिँडो कस्तो हुन्छ। मैले तर ऊ चाहिँ खाएको छु, के अरे मकैको रोटी अनि सिस्नोको साग, त्यो चाहिँ खाएको छु फेरि मैले, तर मैले ढिँडो खाएको छैन।
दामी हुन्छ नि। हाम्रो सुन न, हाम्रो बाबुबाजेहरू किन बलिया छन् थाहा? पहिला साग र ढिँडो खोर्सानी मरक्क मुसेर गाउँको लैनी भैँसीको दुधबाट बनाएको घिउ त्यो खान्छन् क्या। अब मेरो ड्याडी पनि अहिले पनि क्या यङ इनर्जेटिक हुनुहुन्छ होइन, 60-65 वर्ष भइसक्नु, किन थाहा छ? त्यो सब भनेको पहिलाको गाउँको अर्ग्यानिक खानेकुराको राज हो, कमाल हो क्या।
उम्,
म पनि त ह्यान्डसम छु नि, गाउँको लोकल ढिँडो हो नि त फेरि। हेर न पहिला कम खाएँ त, यहाँ आएर पो काठमाडौँमा ढिँडो खान।
अँ।
अहिले पनि म ढिँडो त कति गाउँबाट पिठोहरू मगाएर खाइरहेको हुन्छु।